अरू भेलु बाजेलाई समेत गीत गाउन लगाए हैन, भेलु बाजेलाई समेत मान्छेहरूले ल्याएर स्टुडियोमा त्यो नदा बिचरा त्यो बुवाको केही पनि गल्ती छैन, उहाँलाई युज गर्ने अहिले त स्वर्गीय भइसक्नुभयो होइन, अहिले पनि हामीले उदाहरण दिइराखेको छौँ उहाँको।
यो चाहिँ मलाई पनि एउटा
उहाँलाई समेत मान्छेले युज गर्यो, उहाँलाई समेत मान्छेले ल्याएर दोहोरी गाउन लगायो भनेपछि अब कति सस्तो बनाइयो त हाम्रो क्षेत्र।
त्यही।
प्रकाश अधिकारी दाइले जुन गल्ती गर्नुभएको छ, यस्तो गल्ती सेम यही यत्तिकै ठुलो यत्तिकै डेन्जर नभए पनि केही गल्तीहरू हिजो अस्तिदेखि नै हुँदै आएको र सम्बन्धित सङ्घ संस्थाहरूले कुनै पनि चासो नदेखाएको भएर नै त्यसले सीमा नाघेको हो जस्तो लाग्छ मलाई। भएको छ। यो पनि क्षम्य खालको होइन, यो एकदमै अक्षम्य क्रियाकलाप हो, यो क्षमा गर्नै नसक्ने होइन। हामी सबैलाई, मलाई त कति मन जलेको छ होइन, किनभने कुनै दिन कुनै समयमा गाउँघरमा कलाकारहरूलाई कलाकार भन्ने बित्तिकै कति नराम्रो हिसाबले सोच्ने परिस्थितिबाट अहिले फेरि कलाकार भन्दाखेरि ओहो मेरो छोराछोरी पनि कलाकार बने हुन्थ्यो भन्ने माहौल बल्ल बल्ल बनिराखेको बेलामा फेरि कलाकार भन्ने बित्तिकै नाक खुम्चाउने खालको, कलाकार भन्ने बित्तिकै आफैलाई घिन लाग्ने खालको क्रियाकलाप गर्न त यो त एकदमै क्षमा गर्नै नमिल्ने खालको जुन प्रक्रिया उहाँहरूले देखाउनु भयो त्यो चाहिँ एकदमै अक्षम्य नै छ। त्यो उहाँले गरेको क्रियाकलाप अनुसारले नै उहाँले अहिले जति पनि सामाजिक सञ्जालमा भोगिराख्नु भएको छ विभिन्न नकारात्मक टिका टिप्पणीहरू, उहाँ आफू त आफू हुनुहुन्थ्यो, आफ्ना साना कलिला बाबु नानी छन् के दुईवटा होइन, भाउजू बाबु नानी, उहाँको आमा बुवालाई समेत पर्ने गरेर दुनियाँले लेखेको छ र आफ्नो काममै धेरै व्यस्त भइन्छ। उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँहरूले अरू केही गर्न नसके पनि कमसेकम एउटा बोलाएर सम्झाए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। धेरै कुराहरू हामीलाई सम्झाउने मान्छे हो, आज आएर त्यस्तोसम्म कसरी गर्न सक्नुभयो भनेर मलाई चाहिँ एकदम दुःख लागिरहेछ। लगभग मैले पहिलो दोहोरीमा काम गर्दाखेरि सँगै काम गरेको मान्छे उहाँ हो के। मान्छेलाई मानसिक तनाव धेरै भयो भने मान्छेले के गरौँ कसो गरौँ भन्ने मेसो पाउँदैन रे क्या, त्यही मेसो नपाएको होला भन्ने लाग्छ। जसो गर्दा पनि उहाँले धेरै गीतहरू गाउनुभएको छ, तर कतैबाट पनि क्लिक हुन नसकेपछि उहाँले चाहिँ हार खाएर अब म जे हुन्छ हुन्छ म यस्तै गर्छु र बरु सबैको नजरमा पर्छु कि भन्ने मनस्थिति सायद उहाँको दिमागमा उत्पन्न भएको हुनसक्छ। करोडौँ लगानी गरेर बनाइएका चलचित्रको बरु त्यति धेरै चर्चा छैन, परिचर्चा छैन होइन, तर त्यो एउटा दोहोरीको जुन दोहोरी गाउँदाखेरि गरिएको एउटा दृश्यहरू बजारमा हरेक मान्छेका हरेक सामाजिक सञ्जालमा चाहिँ छरपष्ट भएको देख्दाखेरि एकदमै धेरै दुःख लागेको छ, धेरै नै दुःख लागेको छ। सायद नदेख्ने नसुन्ने कोही पनि छैन होइन। अब मैले सुने छैन, मलाई थाहा छैन भन्न मलाई त्यो उचित हुँदैन नै। मलाई चाहिँ यो कुरामा यस्तो लागेको छ कि उहाँहरू नयाँ मान्छे पनि होइन होइन, नयाँ मान्छे भएर म कसरी दर्शकको नजरमा पर्न सक्छु भनेर तुरुन्तै गरिहालेको पनि होइन। उहाँहरू त म काठमाडौँ आउनुभन्दा पहिलेदेखि नै गीत सङ्गीतमा दुःख गरिराखेको मान्छेहरू हो होइन। प्रकाश अधिकारी भनेको दाई राम्रै गीत गाउन सक्ने क्षमता भएको, राम्रै गीत सङ्गीतहरू बजारमा लिएको मान्छे हुनुहुन्छ। उहाँले धेरै राम्रा गीतहरू बनाउनु भएको छ, तर त्यो दाईले चाहिँ विष्णु माझी दिदीलाई राखेर, राजु परियार दाईलाई राखेर कति राम्रा राम्रा सिर्जनाहरू बजारमा ल्याउनु भएको छ कि पहिला पहिला, र आफैले पनि कति राम्रा राम्रा गीतहरू बनाएर गाउनुभएको छ। राम्रा लाइभ दोहोरीहरू पनि कति धेरै रुने खालका गीतहरू पनि गाउनुभएको छ, कति हाँस्ने खालका गीतहरू पनि गाउनुभएको छ। तर आज आएर एक्कासी त्यस्तो देख्दाखेरि मैले अघि पनि भनिसकेँ, यो कदम भनेको एकदमै रङ वे हो, यो बाटो गलत छ, यसरी कोही पनि नआउनुहोस्। यसरी आएर तपाईँहरूलाई चाहिँ आफू केही समय त तपाईँहरूलाई अब जताततै नाम होला फलानु, अब कतिपयले पहिला पहिलादेखि अहिले पनि भन्छन् नि त, के अरे बरु बदनाम हुनु गुमनाम नहुनु भन्छन्। चर्चित हुनु भनेको एक हिसाबले धेरै कुराहरूबाट तनाव झेल्नु पनि हो मेरो विचारमा। बरु त्यतिखेरै उहाँहरूले सानो भिडियो बनाएर यस्तो गीत गाउन थाल्नुभयो र हामीले चाहिँ गीत छोपेनौँ भने भए त्यतिखेरै उहाँहरू हिट हुनुहुन्थ्यो के। यो कुराहरू बाहिर आउने पनि थिएन। उल्टै उहाँहरू सबैको चाहिँ जसरी उहाँहरू चल्ने खोजिरहनु भएको छ नि माध्यम, त्यो त्यतिखेरै हुनुहुन्थ्यो। एकदमै हडबडिएर एकदम मन्टाले टेक्दै गयो भने छिटो थाकिन्छ, छिट्टै विश्राम लिन मन लाग्छ। बिस्तारै हिँड्यो भने मान्छे जति टाढाको बाटो भए पनि हिँड्न सक्छ मेरो विचारमा। फतत 15 मिनट हाँसेर भाइरल भएर आएर दोहोरी गाउनु भएन के, कि गाइसकेपछि फेरि सिकेर गाउनु पर्यो।
हो, गुड।
अरू।
यति बेला हामी विशेष गरेर चलचित्र गुरुआमा आज पाँचौँ दिन चलिरहेछ र पनि यो विषयवस्तुको कुराकानी गरिरहँदा अलिकति फरक विषयलाई पनि जोड्न भन्ने हेतुले विशेष पछिल्लो क्रममा यो लाइभ दोहोरीहरूमा, लाइभ दोहोरीमा मात्र नभएर अलिकति यो भाइरल हुने होडबाजीले छोइरहेको बजारमा पछिल्लो क्रममा अलिकति विवादित भइरहेको कुरा यो प्रकाश अधिकारी, विशेष गरी टिका सानु त लोकसङ्गीत क्षेत्रबाटै प्रत्यक्ष लाइभ दोहोरीबाट आएको मान्छे भएको हिसाबले पनि यहाँसँग यो कुराकानी गर्न अलिक उचित हुन्छ भन्ने हेतुले यो कुराकानी हामी सुरु गर्दैछौँ। विशेष गरेर टिका सानुतिरै म केन्द्रित हुन चाहेँ। पहिलो विषय, अहिले पछिल्लो क्रममा यो भाइरल हुने होडबाजीले छुँदै गर्दा यो प्रकाश अधिकारीको अलिकति चर्चा चलिरहेको विषयलाई यहाँले पनि बुझ्नु भएको छ, निहाल्नु भएको छ। यो विषयमा अलिकति कुराकानी गरौँ न टिकाजी।
हजुर, भन्नुहोस्।
विशेष गरेर यो भाइरल हुनका लागि अलिकति नौटङ्की देखाइरहेको विषय त यहाँलाई थाहा छ। यो नौटङ्की देखाउनु कतिको राम्रो कुरा हो, खास लाइभ दोहोरी कस्तो हुनुपर्छ अलिकति प्रश्न पारिदिनु न।
अब खास गरेर म चाहिँ अब विगत लामो समयदेखि नै यही क्षेत्रमा दुःख गरिरहेको कलाकार हुँ। मलाई कहिल्यै पनि एउटा गीत सङ्गीतको मर्म र धर्म सम्झिएर मात्रै काम गरेको कलाकार हुँ। कहिले पनि त्योभन्दा बाहिर आफ्नो संस्कार संस्कृति भुलेर दायाँ बायाँ गरेर चर्चा कमाउन चाहने मान्छे म होइन। त्यस्तो मलाई मन पनि पर्दैन। तर पछिल्लो समय जुन कुराहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, यो सायद नदेख्ने नसुन्ने कोही पनि छैन होइन। अब मैले सुने छैन, मलाई थाहा छैन भन्न मलाई त्यो उचित हुँदैन नै, किनभने अहिले सामाजिक सञ्जालमा त्यो बाहेक अरू के नै पो, के कुराको पो चर्चा छ र। करोडौँ लगानी गरेर बनाइएका चलचित्रको बरु त्यति धेरै चर्चा छैन, परिचर्चा छैन होइन। तर त्यो एउटा दोहोरीको जुन दोहोरी गाउँदाखेरि गरिएको एउटा दृश्यहरू बजारमा हरेक मान्छेका हरेक सामाजिक सञ्जालमा चाहिँ छरपष्ट भएको देख्दाखेरि एकदमै धेरै दुःख लागेको छ, धेरै नै दुःख लागेको छ। यो बाटो अपनाउनु भनेको एकदमै के बाँचुन्जेलीसम्मलाई आफूलाई रिग्रेट हुनु हो। भोलि जतिसुकै राम्रा सम्मानजनक कार्य गरे पनि यो एउटा कर्मले चाहिँ उहाँहरूलाई, जसले यो गीतहरू गाउनुभएको छ उहाँहरूलाई चाहिँ एकदमै भित्रभित्रै कता कता बिजाइराख्ने काम गर्नुभएको छ। यो चाहिँ एकदमै नराम्रो हो मेरो विचारमा।
हुन त पछिल्लो क्रममा यो चर्ती कला देखाउने, आफूलाई कसरी छिटो चिनाउन सकिन्छ भन्ने होडबाजी त चलिरहेछ र पनि यो चलिरहँदाखेरि अलिकति पछिल्लो क्रममा अलिकति चर्चा नै आइसकेको, अलिकति मिडियाले पनि केन्द्रित गरेको, प्लस दोहोरी प्रतिष्ठानहरूले पनि कारवाही गर्नुपर्छ भनेर लागिरहेको प्रकाश अधिकारीलाई यहाँले चाहिँ योभन्दा पहिला कुन रूपमा चिन्नुहुन्थ्यो र अहिले उहाँले गरेको चर्ती कलालाई कुन रूपमा लिनुहुन्छ?
हजुर, खास अब यस्तो छ कि म यो कुराले चाहिँ मैले दाइलाई म्यासेज पनि गरेको छु होइन। यो गीत हेरिसकेपछि दाइ किन यस्तो गर्नुभयो तपाईँले भनेर म्यासेज गरेको छु। मलाई चाहिँ यो कुरामा यस्तो लागेको छ कि उहाँहरू नयाँ मान्छे पनि होइन होइन। नयाँ मान्छे भएर म कसरी दर्शकको नजरमा पर्न सक्छु भनेर तुरुन्तै गरिहालेको पनि होइन। उहाँहरू त म काठमाडौँ आउनुभन्दा पहिलेदेखि नै गीत सङ्गीतमा दुःख गरिराखेको मान्छेहरू हो होइन। प्रकाश अधिकारी भनेको दाई राम्रै गीत गाउन सक्ने क्षमता भएको, राम्रै गीत सङ्गीतहरू बजारमा लिएको मान्छे हुनुहुन्छ। उहाँले धेरै राम्रा गीतहरू बनाउनु भएको छ। तर जसो गर्दा पनि उहाँले धेरै गीतहरू गाउनुभएको छ, तर कतैबाट पनि क्लिक हुन नसकेपछि उहाँले चाहिँ हार खाएर अब म जे हुन्छ हुन्छ म यस्तै गर्छु र बरु सबैको नजरमा पर्छु कि भन्ने मनस्थिति सायद उहाँको दिमागमा उत्पन्न भएको हुनसक्छ। जस्तै उहाँसँग गीत गाउने गायिका हाम्रो आदरणीय अब गीत सङ्गीतको क्षेत्रमा मेरो अग्रज नै हुनुहुन्छ उहाँहरू, हाम्रो कोपिला दिदी, र उहाँले गाउनुभएको छ। उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ एक खालको त्यो के हुन्छ नि, जति दुःख गर्दाखेरि पनि, जति माथि उक्लिन खोज्दाखेरि पनि तल झरेको झरै झरेको झरै हुँदाखेरि चाहिँ अब कसरी चाहिँ म गर्ने त भनेर एक खालको एउटा हुन्छ नि मान्छेलाई मानसिक तनाव धेरै भयो भने मान्छेले के गरौँ कसो गरौँ भन्ने मेसो पाउँदैन अरे क्या, त्यही मेसो नपाएको होला भन्ने लाग्छ।
यसरी यो मेसो नपाइकन अगाडि बढ्दा त पछि भविष्यलाई त पक्कै पनि यसले असर त गर्छ।
गर्छ मजाले, किनभने त्यो दाइले चाहिँ विष्णु माझी दिदीलाई राखेर, राजु परियार दाइलाई राखेर कति राम्रा राम्रा सिर्जनाहरू बजारमा ल्याउनु भएको छ कि पहिला पहिला, र आफैले पनि कति राम्रा राम्रा गीतहरू बनाएर गाउनुभएको छ। राम्रा लाइभ दोहोरीहरू पनि कति धेरै रुने खालका गीतहरू पनि गाउनुभएको छ, कति हाँस्ने खालका गीतहरू पनि गाउनुभएको छ। तर आज आएर एक्कासी त्यस्तो देख्दाखेरि चाहिँ मलाई म आफै पनि छक्क छु क्या, अनौठो लागिरहेछ।
मैले उहाँलाई एउटा म फेरि काठमाडौँ आएर काम गर्दाखेरि लगभग मैले पहिलो दोहोरीमा काम गर्दाखेरि सँगै काम गरेको मान्छे उहाँ हो के। त्यही भएर उहाँको त्यस्तो नराम्रो नियत होइन, नराम्रो खालको चरित्र, नराम्रो व्यवहार चाहिँ कहिले पनि देखेको थिएन मैले। उहाँ चाहिँ राम्रै मान्छे हुनुहुन्थ्यो, सबैलाई सिकाउने, राम्रो गर, राम्रो गर्नुपर्छ भन्ने। हामीलाई त झन् अझ अब उहाँ राम्रो बजाउन पनि जानेको र गाउन पनि जानेको मान्छे भएर हामीलाई धेरै कुराहरू हामीलाई सम्झाउने मान्छे हो। आज आएर त्यस्तोसम्म कसरी गर्न सक्नुभयो भनेर मलाई चाहिँ एकदम दुःख लागिरहेछ।
यस्ता हरकत, यस्ता चर्तीकलाहरू देखाउने त प्रकाश अधिकारी मात्र एउटा त होइन, तर पनि प्रकाश अधिकारीको अलिक बढी चर्चा भएको हो कि प्रतिष्ठानले होस् अथवा लोक सञ्चारकर्मीले अलिकति चलेका अनुहारलाई अलिकति नहेरेको हो कि प्रकाशलाई मात्र अलिकति बढी खेदो खनेको हो कि भन्ने तपाईँलाई यो विषयमा के लाग्छ?
हजुर। यो विषयमा त अब सबैले अनुमान गर्न मजाले सजिलै सक्ने कुरा हो। यो दाइले जुन गर्नुभएको छ यो पनि क्षम्य खालको होइन, यो एकदमै अक्षम्य क्रियाकलाप हो। यो क्षमा गर्नै नसक्ने होइन। हामी सबैलाई, मलाई त कति मन जलेको छ होइन, किनभने कुनै दिन कुनै समयमा गाउँघरमा कलाकारहरूलाई कलाकार भन्ने बित्तिकै कति नराम्रो हिसाबले सोच्ने परिस्थितिबाट अहिले फेरि कलाकार भन्दाखेरि ओहो मेरो छोराछोरी पनि कलाकार बने हुन्थ्यो भन्ने माहौल बल्ल बल्ल बनिराखेको बेलामा फेरि कलाकार भन्ने बित्तिकै नाक खुम्चाउने खालको, कलाकार भन्ने बित्तिकै आफैलाई घिन लाग्ने खालको क्रियाकलाप गर्न त यो त एकदमै क्षमा गर्नै नमिल्ने खालको जुन प्रक्रिया उहाँहरूले देखाउनु भयो त्यो चाहिँ एकदमै अक्षम्य नै छ। त्यो उहाँले गरेको क्रियाकलाप अनुसारले नै उहाँले अहिले जति पनि सामाजिक सञ्जालमा भोगिराख्नु भएको छ विभिन्न नकारात्मक टिका टिप्पणीहरू, उहाँ आफू त आफू हुनुहुन्थ्यो, आफ्ना साना कलिला बाबु नानी छन् के दुईवटा होइन, भाउजू बाबु नानी, उहाँको आमा बुवालाई समेत पर्ने गरेर दुनियाँले लेखेको छ यसको बाउआमा छैन कि, यसको छोराछोरी छैन कि, यसको आफन्तहरू छैन कि भनेर त्यस्तो कमेन्टहरू लेखिरहेको छ।
त्यही त धेरैले यसलाई कलाकारिता क्षेत्रबाट मात्र होइन नेपालबाटै बाहिर लखेट्नुपर्छ भन्ने जस्ता प्रतिक्रियाहरू पनि दिइरहेछन् क्या बजारमा।
हजुर हजुर, त्यही त नि मैले भन्दैछु, यो एकदमै अक्षम्य काम गर्नुभएको छ। तर अक्षम्य काम गर्यो भन्दैमा फेरि उहाँलाई मात्रै खेद्नुपर्छ भन्ने पनि होइन। मैले उहाँलाई बचाउन खोजेको चाहिँ होइन है, फेरि कहीँबाट पनि होइन। जसले गल्ती गर्छ उसले सजाय भोग्नै पर्छ। तर त्यो भनिरहँदाखेरि योभन्दा अगाडि पनि कैयौँ त्यस्ता छाडा गीतहरू बजारमा आइरहेका छन् होइन। हामीले हाम्रै सहकर्मी कतिपय साथीहरूले गाइराख्नु भएको छ। एउटा आफ्नो लोग्नेलाई लोग्ने बनेर गाएको बेलामा लोग्नेलाई कुनै मान मर्यादा नराखेर, अथवा बाउ छोरा बनेर गाएको बेलामा बाउलाई नै त को होस् र के होस् र तैँले जन्माइदिया मात्रै त होस्, अरू के गरिदिया छस् र भन्दै गीत गाएका यी कुराहरू सामाजिक कुराहरू हुन् भन्ने त छ। तर समाजका सबै नराम्रा कुरालाई मात्रै बाहिर ल्याउनुपर्छ भन्ने पनि छैन कि। समाजलाई त हामीले राम्रा कुराहरू देखाउने हो, राम्रा कुराबाट सन्देश दिने हो। त्यही भएर मैले चाहिँ प्रकाश अधिकारी दाइले जुन गल्ती गर्नुभएको छ, यस्तो गल्ती सेम यही यत्तिकै ठुलो यत्तिकै डेन्जर नभए पनि केही गल्तीहरू हिजो अस्तिदेखि नै हुँदै आएको र सम्बन्धित सङ्घ संस्थाहरूले कुनै पनि चासो नदेखाएको भएर नै त्यसले सीमा नाघेको हो जस्तो लाग्छ मलाई।
त्यही त प्रकाश अधिकारीलाई यसरी खेदो खनिरहँदा अन्य अग्रज कलाकारहरूले पनि यस्ता हरकतहरू त अब अघिल्लो क्रममा गरिरहेछन्, चाहे स्टेज प्रोग्राममा होस् चाहे लाइभ दोहोरीको प्रोग्राममा होस्।
हजुर।
प्रतिष्ठानले, लोक कलाकार सङ्घहरूले तिनीहरूलाई बचाउन खोजेको त होइन।
खै दैवै जानोस्, अब म पनि खास गरेर आफ्नो काममै धेरै व्यस्त भइन्छ। उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँहरूले अरू केही गर्न नसके पनि कमसेकम एउटा बोलाएर सम्झाए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। किनभने मान्छे हो, कहिलेकाहीँ बाटो बिग्रिन सक्छ। अब उहाँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ मलाई थाहा छैन त्यो विषयमा चाहिँ।
यही कुराकानी गरिरहँदाखेरि विशेष हुन त यहाँ अहिले पछिल्लो क्रममा फिल्ममा अलिकति बढी चासो देखाउनु भएको छ प्रेमश्री सुनार, तर यहाँ पनि एउटा सुरुवाती चरणबाट लोकसङ्गीतलाई अत्यन्त माया गर्ने आफैमा मोडल पनि हुनुहुन्छ, धेरै लोकसङ्गीतहरू बजारमा पनि ल्याउनु भएको छ, लोकसङ्गीत ल्याउने कलाकारहरूलाई धेरै सपोर्ट गरेर अगाडि पनि बढाउनु भएको छ। यहाँले पनि डाइरेक्ट रूपमा अहिले मुभीको कारणले यो प्रत्यक्ष हेर्न नपाउनु भए पनि अहिले टिका सानुले बोल्दै गर्दा यो विषयलाई अलिकति बुझ्नु पनि भयो यहाँले। यो विषयमा यहाँ केही बोल्न चाहनुहुन्छ?
मैले तपाईँलाई भनिसकेँ नि त, आफै पनि भन्नुभयो। म यो मुभीको प्रमोसन अथवा मुभीमा व्यस्त भएको कारणले म त भिडियो हेर्न पाएकै छैन। भन्नुपर्दा वास्तवमा मैले देखेकै छैन राम्रोसँग। त्यसले गर्दा म अब त्यो राम्रोसँग अब वाच गर्न नपाइसकेसम्म मैले कसरी।
वाच गर्न नपाए पनि यहाँले कमसेकम कलाकारहरूले यो हरकत देखाउनु कतिको राम्रो हो, यो विषयमा त अलिकति बोल्न मिल्छ नि त उहाँहरूको लागि केही?
होइन, त्यो अब मैले केही भन्न सक्दिनँ यहाँ त उहाँ मात्रै होइन, यो क्षेत्रमा धेरै मान्छेहरू त्यो तरिकाले अगाडि आएको छन् होइन र। तर मैले भिडियो हेर्न नपाइकन उहाँलाई यो भन्नु मिल्दैन। तर अब म पनि त भयो त, हामी पनि 15-16 वर्ष भयो त गीत सङ्गीत लोक क्षेत्रमा आएको त भयो त, हामी पनि अलिक स्ट्रगल गरिरहेछौँ होइन र। हामी पनि आफ्नो ठाउँमा चाहिँ कसरी होला भनेर यो मुभीसम्म आइपुगेका छौँ। तर अब उहाँ कुन तरिकाले आउनुभयो, के गर्नुभयो, सबै कुरो म त भिडियो नहेरेसम्म केही पनि भन्न सक्दिनँ। त्यसले गर्दाखेरि सरी भन्न चाहन्छु।
हुन्छ, यहाँलाई यो मिठो प्रतिक्रियाको लागि धन्यवाद छ। फेरि म टिकातिरै आएँ। विशेष गरेर पछिल्लो क्रममा अब प्रकाश अधिकारीलाई मैले पनि पर्सनल रूपमा चिन्छु, हाम्रो स्याङ्जाको पनि हुनुहुन्छ उहाँ। कतिले स्याङ्जाको इज्जत डाउन गर्यो भन्ने खालको प्रतिक्रियाहरू पनि छन्।
हजुर पनि स्याङ्जाको हो।
यहाँले त अब सुरुवाती चरण अहिले उहाँकै स्ट्याटसहरू आइरहँदा उहाँकै भिडियोको तलतिर पनि कतिले यो लोकदोहोरी भनेको प्रत्यक्ष लोकदोहोरी के हो भन्ने कुरा टिका सानुसँग सिक्नुपर्छ भन्ने कुराहरू पनि गर्छन् कि। त्यो भएर पनि यहाँसँग त्यो नितान्त यहाँसँगै जोडिएको कुरा भएर पनि यो विषयमा बोल्न चाहेको। अबका दिनहरूमा हाम्रो प्रकाश अधिकारीभन्दा पछाडि आउने कसैले त्यस्तो कन्सेप्ट बनाइरहनु भएको छ, अब म यो हरकतबाट आउँछु भनेर सोच्नु भएको व्यक्तित्वहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भनिसकेँ, यो कदम भनेको एकदमै रङ वे हो, यो बाटो गलत छ, यसरी कोही पनि नआउनुहोस्। यसरी आएर तपाईँहरूलाई चाहिँ आफू केही समय त तपाईँहरूलाई अब जताततै नाम होला फलानु, अब कतिपयले पहिला पहिलादेखि अहिले पनि भन्छन् नि त, के अरे बरु बदनाम हुनु गुमनाम नहुनु भन्छन् नि कतिपयले होइन। कतिपयको सोच त्यस्तो पनि हुनसक्छ क्या, बरु बदनामै भएर नाम कमाउँछु तर म गुमनाम हुन चाहन्न भन्ने पनि हुनसक्छ। तर त्यो कुराले मैले अघि पनि भनिसकेँ, काहीँ कतै तपाईँहरूलाई एकदमै ठुलो पछुतो हुन्छ के। तपाईँहरूलाई भोलि एकछिनको हाई हाई सम्झेर मात्रै हुँदैन, मान्छे चर्चित हुनु भनेको एक हिसाबले धेरै कुराहरूबाट तनाव झेल्नु पनि हो मेरो विचारमा। त्यसैले तपाईँहरू चर्चामा आउनका लागि यति धेरै नेगेटिभ कुराहरूलाई चाहिँ फलो नगर्नुहोस्। चर्चित हुनु र लोकप्रिय हुनुमा धेरै फरक छ। लोकप्रिय बन्न प्रयास गर्नुहोस्, चर्चित हुनलाई त्यति धेरै नगर्नुहोस् भन्छु म चाहिँ।
हुन्छ, टिका सानुको अबको साङ्गीतिक करियर कसरी जान्छ? अब फिल्मबाटै अगाडि बढ्नुहुन्छ कि के छ?
होइन, यस्तो हो, म त अब खास गरेर सबै मान्छे सबै कुरामा पर्फेक्ट नभए पनि हरेक कुराको अलिअलि ज्ञान हुनुपर्छ भन्ने चाहिँ मेरो मानसिकता हो। म जहिले पनि त्यही सोचेर अघि बढिरहेको हुन्छु। मैले भात पकाउँछु तर मलाई दाल पकाउन आउन्न, म गर्दिनँ भन्ने चाहिँ मेरो बानी छैन। भात पकाएपछि दाल पनि पकाउने हो, जानी नजानी तरकारी पनि पकाउने हो, अचार पनि पिस्ने हो, अनि उस्तै पऱ्यो भने अब होइन हरेक के त्यो भान्सामा जे जे भेटिन्छ त्यो नजाने पनि पकाउने हो, सिकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यही भएर मैले गीत सङ्गीतसँग सम्बन्धित कामहरू जति पनि हुन्छन् त्यो गर्दै आएको छु। म जन्मिएकै लाइभ दोहोरीबाट हो र म चाहिँ अब मेरो मुख्य जग नै त्यही हो, त्यहीबाटै अगाडि बढिराखेको छु। जहाँसम्म आइपुगेको छु त्यो मेरा लागि एकदमै ठुलो बाटो काटिरहेको छु कि मैले पछाडि धेरै ठुला कुराहरू छोड्दै, बाटो छोड्दै अगाडि बढिरहेको छु। अझै पनि म धेरै हिँड्नु छ, धेरै नै सङ्घर्ष गर्नु छ र त्यो सँगसँगै म सिरियलहरू पनि खेलेँ, बनाएँ र चलचित्रसम्म आइपुगेँ। अब मेरो बाटो भनेको गीत सङ्गीत मात्रै पनि हुँदैन, चलचित्र मात्रै पनि हुँदैन। म अवसर पाएसम्म र आफूले सकेसम्म चाहिँ सबैतिर काम गर्ने हो।
पछिल्लो क्रममा यो विवाद आइरहँदाखेरि कतिपयले अब लाइभ दोहोरी नै बन्द गर्नुपर्छ भन्ने खालको मिश्रित प्रतिक्रिया पनि दिनुभएको छ कि साँच्चीकै लाइभ दोहोरी बन्दै गर्नुपर्ने स्थिति आएको हो र?
नै त्यो त हुँदै हुँदैन नि। अब त्यो त कस्तो भयो भने हाम्रो औँलामा केही घाउ लागेको छ भने हातै काटेर फालेर त भएन नि त, होइन? हाम्रो हातमा जहाँनिर चोट लागेको छ, जहाँनिर कुहिएको छ त्यहीमा पो फाल्ने हो त। त्यो सबै बिरुवा नै मारेर त्यो त सम्भवै हुँदैन, कुनै पनि हालतमा सम्भव हुँदैन। हामीले चाहिँ सुधारिएर अगाडि बढ्ने हो, त्यसलाई समाप्त गर्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
यो पछिल्लो क्रममा जुन प्रकाश अधिकारीको यो भिडियो आयो, यो भिडियो चाहिँ तपाईँको वर्षा रेकर्डिङ स्टुडियोबाट रेकर्डिङ भएको रहेछ, जसको सञ्चालक चाहिँ हाम्रो ढाकाराम पौडेल हुनुहुन्छ होइन?
हजुर।
उहाँको पनि केही हात छ कि? किनकि उहाँले पनि एउटा लेजेन्ड, एउटा व्यक्तित्व सङ्गीत क्षेत्रमा ढाकाराम पौडेल भनेको धेरै राम्रो छाप बसालिसक्नु भएको एउटा होनार कलाकार हुनुहुन्छ। त्यो रेकर्डिङ भइरहँदा उहाँले पनि केही भूमिका निभाउनु पर्थ्यो कि त्यो गीतलाई बजारमा आउन नदिनु पर्थ्यो कि भन्ने तपाईँलाई केही लाग्छ त्यसको विषयमा?
त्यो त अभियसली, किनभने जति त्यो गीत गाउने गायक गायिकाको दोष छ त्यति छोप्ने कलाकारहरूको पनि हुन्छ। किनभने गीत छोप्ने कलाकार भाइ बहिनीहरू पनि अब सानो हुनुहुन्न के, होइन? यो के हो, यो के हो भनेर छुट्याउन सक्ने भाइ बहिनीहरू नै गीत छोप्नुहुन्छ। त्यो भएर गीत छोप्ने भाइ बहिनीहरूले पनि यस्तो गीत किन गाउनुभयो भनेर त्यतिखेरै प्रतिक्रिया गर्नु पर्थ्यो। प्रतिक्रिया भन्दा पनि के अरे प्रतिवाद भन्छ कि के भन्छ, त्यो गर्नुपर्ने थियो। बरु त्यतिखेरै उहाँहरूले सानो भिडियो बनाएर यस्तो गीत गाउन थाल्नुभयो र हामीले चाहिँ गीत छोपेनौँ भने भए त्यतिखेरै उहाँहरू हिट हुनुहुन्थ्यो के। यो कुराहरू बाहिर आउने पनि थिएन। उल्टै उहाँहरू सबैको चाहिँ जसरी उहाँहरू चल्ने खोजिरहनु भएको छ नि माध्यम, त्यो त्यतिखेरै हुनुहुन्थ्यो। तर अब भएपरि आइसकेपछि त्यो गीत गाउँदाखेरि बजाउने दाईहरू पनि जति पनि हुनुहुन्छ, मैले चिनेको भनेर ढाकछोप गर्न मिल्दैन, मैले नचिनेको भनेर त्यसलाई पेल्नुपर्छ भन्न पनि मेरो इच्छा होइन। त्यो गीत गाइरहँदाखेरि बजाउने दाईहरू पनि राम्रैसँग गीत सङ्गीतमा भिजेकै मान्छेहरू हुनुहुन्छ। उहाँहरूले त्यतिसम्म गर्दाखेरि होइन तिमीहरूले यस्तो चाहिँ नगर भन्न सक्नु पर्थ्यो। बजाउने दाईहरू पनि उत्तिकै भागीदार हुनुहुन्छ, किनभने यो हामी सबैको क्षेत्र हो, यो हामी सबैले सेवा गर्नुपर्ने, संरक्षण गर्नुपर्ने क्षेत्र भएको हुनाले त्यहाँ जति पनि आबद्ध हुनुहुन्छ, खिच्ने, बजाउने, गीत छोप्ने, त्यहाँ आबद्ध भएर हाँस्ने, नाच्ने जम्मै मान्छेहरू जति पनि हुनुहुन्छ त्यहाँ कलाकारहरू, उहाँहरू सबैको दोष देख्छु मैले चाहिँ। र अब आदरणीय हाम्रो ढाकाराम पौडेल दाईलाई पनि म चाहिँ यो विषयमा चाहिँ अब उहाँको पनि काहीँ न काहीँ ठुलो मिस्टेक भएको छ।
त्यही त, केही थोरै आम्दानी गर्नकै लागि एउटा स्टुडियोमा एउटा कन्टेन्ट बनाउनकै लागि पनि यस्तो कन्टेन्टलाई बाहिर आउन दिनु त उहाँको पनि त ठुलो कमजोरी हो नि त।
एकदमै एकदमै धेरै नै धेरै ठुलो कमजोरी हो।
ढाकाराम दाईलाई विशेष स्पेसल केही भन्न चाहनुहुन्छ यहाँले?
मैले भन्नु पऱ्यो भने त म दाइलाई पर्सनलै भन्छु नि, भन्छु पनि। म त खास गरेर कहाँ रेकर्ड भएको भन्ने पनि मैले त्यति ध्यान दिएको थिएन। खास म त्यो नेगेटिभ कुराहरू नहेरौँ भनेको, मान्छेहरू दुनियाँले फेरि त्यही सेयर गरेर मेरो मोबाइलभरि आएको आइ आएको आइ गरेर उ गरेको, मैले त्यति ध्यान दिएर, हजुर, ए त्यति ध्यान दिएको थिएन।
त्यही त, त्यो स्टुडियोको त्यो जो लोकेसन मैले हेरेँ, त्यो लोकेसन हेरिसकेपछि त्यो वर्षाको स्टुडियोको लोकेसन हेर्दा बित्तिकै मलाई थाहा भयो।
अब
त्यसपछि मैले ढाकाराम दाईलाई पनि एउटा म्यासेज चाहिँ छोडेको छु, दाई तपाईँ जतिको लेजेन्ड कलाकारले यतिको यो गीतहरू आउट गरिरहँदाखेरि तपाईँले केही त बोल्नु पर्थ्यो नि त, किन आउट गर्नुभयो भन्दा उहाँले चाहिँ म्यासेज चाहिँ हेर्नुभयो, सिन चाहिँ भएको छ तर प्रतिक्रिया दिनुभएको छैन।
हजुर, हजुर, यहाँबाट त केही भन्दिनँ तर हजुर।
उहाँसँग पनि हामी भेटेर केही कुराकानी पक्कै पनि गर्छौँ। अब साङ्गीतिक क्षेत्रलाई यो पाराले त साँच्चीकै अगाडि बढाउन त गाह्रो छ। खास कसले के गर्यो भने साङ्गीतिक क्षेत्र सुध्रिन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई त अब फेरि एकचोटि पहिला जस्तै रेडियो नेपालमा स्वर पास गरेपछि मात्रै कलाकार बन्न पाउने नियम लागू गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि यो सङ्गीत क्षेत्रको एउटा सेन्सर चाहिँ बन्नुपर्छ भन्ने यहाँको मान्यता।
एकदमै यो सेन्सर नबनुन्जेलसम्म गीत सङ्गीतमा यस्तै विकृति भइरहेको छ। होइन भने अब हिजो नाचेर भाइरल भएका होइन, छाडा लुगा लाएर भाइरल भएका पनि आएर दोहोरी गाएछ। अरू त अरू भेलु बाजेलाई समेत गीत गाउन लगाए होइन, भेलु बाजेलाई समेत मान्छेहरूले ल्याएर स्टुडियोमा त्यो नदा बिचरा त्यो बुवाको केही पनि गल्ती छैन, उहाँलाई युज गर्ने, अहिले त स्वर्गीय भइसक्नुभयो होइन, अहिले पनि हामीले उदाहरण दिइराखेको छौँ उहाँको, उहाँलाई समेत मान्छेले युज गर्यो, उहाँलाई समेत मान्छेले ल्याएर दोहोरी गाउन लगायो भनेपछि अब कति सस्तो बनाइयो त हाम्रो क्षेत्र।
यो चाहिँ मलाई पनि एउटा।
त्यही त, तपाईँले मैले
त्यही भएर अब चाहिँ केही न केही सेन्सर हुनैपर्छ। यदि त्यस्तो गरिएन भने चाहिँ सायद सम्भवतः अब केही समयपछि चाहिँ अब दोहोरी भन्ने कस्तो हुन्थ्यो भनेर पनि मान्छेले बिर्सिने दिन आउला जस्तो लाग्छ।
त्यही त, विकृति पनि अलि अत्याधिक नै भयो कि जस्तो लाग्छ कि। जस्तै पहिला पहिला तपाईँहरूको पालामा लाइभ दोहोरी जसरी प्रत्यक्ष रूपमा कसैले नसिकाएर आफ्नो स्वतःस्फूर्त आउने कुराहरू थिए, अहिले त सुर ज्ञान ताल केही पनि छैन। लाइभ दोहोरीमा गए, क्यामेराको अगाडि बसे, अर्कैले सिकाउने पनि अर्कै छ, लय सिकाइदिने पनि अर्कै छ। त्यो किसिमले एउटा एकदमै कमजोर मान्छेहरू पनि एकदम चर्चामा आइरहेछन् क्या, तिनीहरूलाई के भन्नुहुन्छ?
म तिनीहरू त्यो भाइ बहिनीहरूलाई पनि म केही भन्दैन है, खास गरेर अब भन्नु नै के छ र, उनीहरूले पनि साना छैनन् नि त, उनीहरू बुझ्ने भइसकेका छन्। कति समयसम्मको रेस हो, कतिसम्म हिँड्ने हो भन्ने कुरा आफूमै निर्धारित हुन्छ क्या। एकदमै हडबडिएर एकदम मन्टाले टेक्दै गयो भने छिटो थाकिन्छ, छिट्टै विश्राम लिन मन लाग्छ। बिस्तारै हिँड्यो भने मान्छे जति टाढाको बाटो भए पनि हिँड्न सक्छ मेरो विचारमा। त्यही भएर म त्यस्तो तिनीहरूलाई, त्यो भाइ बहिनीहरू जति अर्काले सिकाएर गाउनुहुन्छ उहाँहरूलाई पनि केही भन्दिनँ। एक दुई पटक सिकाएर सिकेका पनि मान्छेहरू छन्, तिनीहरूलाई त फेरि हामीले सम्मान गर्नुपर्छ नि त। जस्तै उदाहरणको लागि हाम्रो अलिफ खान सर हुनुहुन्छ, उहाँलाई सुरुमा दोहोरी गाउन आउँदैन थियो, कतिपयले सिकाएर गाउन लगाए, अहिले उहाँ भ्याडकी भ्याड उस्तै पऱ्यो भने मैलाई ठाउँको ठाउँ पार्ने गरी टुक्का भन्न सक्ने भइसक्नुभयो। त्यसरी एक दुईचोटि सिकेर आफै सिकेर गाउनुहुन्छ भने, आफै गाउन सक्नुहुन्छ भने फेरि एकदमै राम्रो कुरा हो। तर हरेक समय वर्षौँ 2 वर्ष 3 वर्षदेखि देखिराखेका छौँ, एउटा मान्छे साइडमा बसालेर सिकाइराखेको छ, गाइराखेको छ भने त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। त्यो तपाईँहरूले छोडिहाल्नुपर्छ। तपाईँहरू त्यसरी गाउन चाहिँ हुँदैन जस्तो लाग्छ र स्टुडियो सञ्चालकज्यूहरूले पनि यो कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो त मैले उठाउन खोजेकै कुरा उठाउनु भयो। लाइभ दोहोरी स्टुडियोहरूले पनि एउटा कन्टेन्ट, एउटा सानो कन्टेन्ट पाउनकै लागि पनि कतिपयले अहिले बजारमा एउटा भने कन्टेन्ट भइहाल्छ नि भनेर जस्तै नजान्नेलाई पनि गाउन लगाइरहनु भएको छ कि, त्यो प्रवृत्ति पनि हटाउनुपर्छ भन्ने यहाँको बुझाइ।
हजुर हजुर हजुर, हटाउनुपर्छ, एकदमै हटाउनुपर्छ। जोसँग जे भगवान्ले सबैलाई गरेर खाऊ भनेर केही न केही सिप क्षमता दिएर पठाउनु भएको छ। खालि कसै कोही मान्छे आएको छैन यो संसारमा। जसलाई जे सिप दिनुभएको छ त्यही क्षेत्रमा काम गरेर खाने हो। अब जो पाए त्यही मान्छे आएर दोहोरी क्षेत्रमा आएर भाँड भैलो गर्न चाहिँ राम्रो लाग्दैन र गर्न नपाइने कुरा पनि म जानकारी गराउँछु।
पाइँदैन। यो त जबरजस्ती आफूलाई आउँदैन आएको कुरा जबरजस्ती गरेर अरूको रोजीरोटी खोज्न चाहिँ पाइएन यहाँको बुझाइ।
त्यस्तो भन्नु खोजेको होइन, रोजी
रोजीरोटी पनि होइन, त्यो
रोजीरोटी खोस्या जस्तो पनि त हो नि यो हिसाबले, किनकि तपाईँको
होइन होइन, त्यो भन्नु
त्यता पनि
वास्तवमै जो सक्षम छ त्यो व्यक्तिले त पाएन नि त, त्यो स्थान पाएन नि त, त्यसले प्रभाव त पार्छ।
गर्न पाउँछ, जरुरी गाउनु पायो होइन, गर, राम्रो गर भनेको चाहिँ क्या, आफै प्रयास
राम्रो गर भन्ने हो उनीहरू।
त्यही त सिक, पहिला स्टुडियोमा जानुभन्दा पहिला केही
गर, प्र्याक्टिस। त्यसो भन्छ क्या,
हो पहिले।
ज्ञान लिय सङ्गीतको।
इङ्ग्लिसमा भन्छ क्या, प्र्याक्टिस मेक अ पर्फेक्ट भन्छ क्या।
हो,
अभ्यासले मान्छेलाई पूर्ण बनाउँछ।
तपाईँको कतिपय त स्टुडियोमै सिक्न थाले क्या अहिले।
उहाँले के छ भने प्रयास गर्नुहोस्, अरू सुन्नु न, अरूको माध्यमबाट कहिले पनि नआउनुहोस् के, त्यो लगाइदिनु।
जस्तै हाँसेर हाँसेर फतत 15 मिनट हाँसेर भाइरल भएर आएर दोहोरी गाउनु भएन के, कि गाइसकेपछि फेरि सिकेर गाउनु पर्यो, अरूले सिकाएर गाउनु भएन।
हो, गुड।
एकदम मानौँ एकदम मिठो आवाज छ, उसलाई सिकाएर गाउन लायो एक दुईचोटि उसले सिक्छ भने ओके छ, केही छैन, एक दुईचोटि सिकाउन केही गाह्रो होइन, त्यो प्र्याक्टिस गर, सिकेर गाऊ, सब हो, त्यति हो के।
प्र्याक्टिस गर, तर सधैँ अरूको सहारामा नबाँच, त्यो हो क्या।
यहाँले यो हाँसेर भन्दै गर्दा मलाई कतिपय नाम त नभनौँ, धेरै कलाकार अहिले कस्ता हुनुहुन्छ भने त्यो वास्तवमा त्यो शब्दले हँसाएको पनि छैन, हाँस्न पर्ने ठाउँ पनि छैन क्या, तर त्यस्तो ठाउँमा पनि दोहोरीको टुक्का भ्याएको छैन, हाँसेर त्यो दोहोरीलाई नै कता पुर्याएको जस्तो त्यो किसिमको माहौलमा पनि गाइरहनुहुन्छ क्या कतिपय कलाकारले।
हजुर हजुर हजुर।
उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यतातिर होइन उहाँहरू, मलाई त्यो पनि राम्रो होइन होइन।
त्यो राम्रो पक्ष हो त्यो?
गीत सङ्गीतले हो कहिलेकाहीँ हाँस्ने टुक्काहरू आउँछ, हाँसिन्छ, रुने हुन्छ, गाउँदा गाउँदै रोइन्छ पनि। लाइभ दोहोरी भनेको यस्तो गीत, यस्तो शक्ति हो, यस्तो क्षमता हो कि यो नेपाल बाहेक अन्त कुनै पनि देशमा सायद सम्भवतः छैन होइन। उत्तिखेरको उत्तिखेरै जवाबको सवाल, उत्तिखेरै रुन सक्ने, उत्तिखेर हाँस्न सक्ने जुन प्रत्यक्ष दोहोरी गाउने कलाकारहरूले मात्रै गर्न सक्छन्। यति ठुलो क्षमता, यति ठुलो एउटा यो त एकदमै भन्ने हो भने यो इन्टरनेसनल नै अचम्मको विषय हो। तर यसलाई यति धेरै सस्तो बनाइयो कि हजुरले भने जस्तै हाँस्नै नपर्ने ठाउँमा पनि हाँस्ने, रुनै नपर्ने ठाउँमा पनि रुने भनिसकेपछि यो चाहिँ मैले अहिले मेरो प्रसङ्ग चाहिँ त्यतातिर होइन। उहाँहरूले पनि गलत त गरिराख्नु भएको छ, उहाँहरू आफै सक्षम हुनुहुन्छ, बुझ्न सक्ने हुनुहुन्छ, उहाँहरू सुध्रिनुपर्छ भन्ने लाग्छ। तर मेरो चाहिँ यो क्षेत्रमा नभइकन यत्तिकै बाटोमै हाँसेर भाइरल भएर पनि गीत गाउन आउनु चाहिँ भएन भन्ने कुरा हो मेरो चाहिँ, त्यस्तो हो।
हुन्छ, अब त तपाईँ लोकदोहोरी गायिका पनि, हाम्रो कुराकानी पनि अलिकति लामो भइरहेछ। आफैमा एउटा कलाकार भइसकेपछि एउटा गीत त पक्कै पनि दर्शकले कति लामो कुराकानी गरिरहेको टिकासँग पनि भन्ने लाग्न सक्छ कि, त्यो भएर पनि यहाँको आवाजमा एउटा कुनै गीत सुनौँ अनि कुराकानीलाई छोट्याउँला।
हजुर। हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ आज खास गरेर टिम नै थियो, तर म नै धेरै कुराहरू बोलेँ किनभने मलाई अलिअलि त्यो कुराहरूले एकदम मनमा आगो पनि बलेको छ। खास गरेर अब यो एकदम छुट्टै खालको दुखाइ हुन्छ क्या, आफ्नो क्षेत्रमा आएका नराम्रा कुराहरूले चाहिँ अर्कै खालको मन दुख्छ। त्यही भएर बोलेको छु र नचाहिने केही पनि भनेको छैन जस्तो लाग्छ मलाई, किनभने यति त हामी सबै कलाकारहरूले आफ्नो ठाउँबाट यति चाहिँ बोल्न पर्छ जस्तो लागेरै बोलेको हो। कसैले कर गरेर अनि एकदम के हुन्छ नि ललाइ पकाइ पारेर बोलेको पनि होइन। अब चाहिँ मैले मेरो जिन्दगीमा मैले धेरै गीतहरू गाएको छु, तर मलाई सबै सामु चिनाएको टिका सानुले त लाइभ दोहोरी मात्रै गाउँथ्यो, यस्तो यो गीत पनि टिका सानुले गाएको हो भनेर चिनाएको गीत चाहिँ घाँसै काटौँ खोली दोभानो हो। त्यही गीतको एक टुक्का गाउन चाहन्छु। यो गीतमा आवाज दिने खेम सेन्चुरी दाई, सम्झना भण्डारी दिदी, मानसिंह खड्का दाईलाई पनि एकदम मिस गर्दै एक टुक्का एक गीत गाउँछु। हे घाम कुर्यो बिहानीले, जुन कुर्यो रातले, जो बानगाको पत्तो पाइन कान्छा तिम्रो साथले।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान।
हाँस्दै खेल्दै गयो जवाना, हाँस्दै काट्नु कुन जवाना, हाँस्दै गाउँदै गयो जवाना, हाँस्दै खेल्दै गयो जवाना।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान, लौ हाँस्दै खेल्दै गइगयो जोबान। धन्यवाद।
घाँसै काटौँ खोली दोबाना हाँस्दै खेल्दै गयो जोबाना।
गयो जवाना।
आफूलाई जोबान गए जस्तो लाग्छ कि अझै पनि भर्खरकै छु जस्तो लाग्छ टिका?
कस्तो खार आयो। नै लाग्दैन, भर्खरकै छु जस्तो लाग्छ। सानो पानी ल्याउ त, कस्तो खार आयो।
होइन, अब फिल्मको कुरा गरिरहँदा त तपाईँ एउटा आमाको रोल निभाउन सक्ने भइसक्नुभयो भनेपछि त उमेर ढल्किँदै गएको होइन र?
हजुर, जसरी सोच्यो त्यसरी हो।
अब
अब अहिलेको पहिलाको हिसाबले त बुढी भयो भन्दा पनि हुन्छ होइन। यतिखेर मान्छेहरू लगभग एउटा पारिवारिक स्थिति राम्रो बनाइसकेका हुन्थे। अहिलेको हिसाबले फेरि 32-35 नपुगेन्जेल खास सम्भवतः धेरै मान्छेहरूले बिहा गर्दैनन्। त्यो हिसाबले फेरि म त्यस्तो बुढी भएको छु जस्तो लाग्दैन।
छैन छैन।
छोरी त भर्खरै यत्रो भयो अनि बुढी भइसक्यो त।
अनि
पानी खान दिनु भएन उहाँलाई। हुन्छ, अब कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ।
कस्तो खार आयो
अन्तिमतिर सुमनले यो सोधिदिएको भए मैले यो भन्ने थिएँ भन्ने कुनै त्यस्तो मन प्रश्न जिज्ञासा छ भने भन्न सक्नुहुन्छ।
मलाई? ए नै छैन त्यस्तो, अब लगभग कुराहरू आइसकेको छ। मेरो फेरि त्यस्तो धेरै कुराहरू खादिएको पनि हुँदैन, किनभने म बेला बेलामा मिडियामा आइराख्ने, अब खास आउँछु भनेर त आएको हुन्न, संयोग त्यस्तै पर्छ होइन आफ्नो।
बाटोमा साथीभाइहरूले भेटेपछि बोल भनिहाल्नुहुन्छ, बोलिदिनै पऱ्यो होइन।
हजुर, त्यो पनि हो। अनि आफ्ना पनि केही कुराहरू, अब आफ्नो यात्राहरू यस्तो गरिरहेको छु मैले भनेर पनि जानकारी दिन मन लागिरहेको हुन्छ होइन। जस्तै अहिले हामी चलचित्र गुरुआमाको प्रदर्शन अनि त्यसैको दौडधुपमै छौँ होइन।
हल भिजिटमा।
त्यो भएर हजुरले सोध्नुपर्ने धेरै कुराहरू सोधिसक्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ र समर्थनले नै हाम्रो यात्राहरू सम्भवतः सफल भएको जस्तो लाग्छ मलाई। सञ्चारकर्मीहरूप्रति जहिले पनि मेरो एकदमै सिरैदेखि नै सम्मान छ। तपाईँहरू एकदमै असल भएर हाम्रा असल कर्महरूलाई देखाइदिनु भएको छ र हामी आज यहाँ छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले जतिले मेरो कुराकानीहरू देश विदेशबाट सुन्दै हुनुहुन्छ, सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो चलचित्र गुरुआमा चाहिँ विदेशमा रहनुभएका हाम्रा शुभचिन्तकहरूले सोधिराख्नु भएको छ, त्यो चलचित्रलाई कसरी देखाउन सक्छ?
नमस्ते फेरि पनि सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरू, देशभन्दा बाहिर छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो खुसी, यो खबर सुन्दा मलाई खुसी लाग्यो। गुरुआमाको खबर सुन्दा हामीले कसरी गर्छौँ भने, यदि हामी केही समयभन्दा पहिले नै यो हल के अरे भेलीभन्दा बाहिर जाने प्रयास छौँ, त्यसले गर्दा पनि हामी अलिकता बाहिरको लागि राइट हामी दिइसकेका छैनौँ। केही समय नेपालमा चल्दैछ र केही समयपछि हामी पक्कै पनि तपाईँहरूले भने जस्तो विभिन्न देशहरू कन्ट्रीहरूमा हामी आउनेछौँ, मौका मिलेसम्म। इफ मिलेन भने पनि हाम्रो प्रत्येक कन्ट्रीबाट हामीलाई प्रश्न गरिरहनु, राइट मागिरहनु भएको छ। कोही भइसकेको छ, हामी सम्झौता गर्दैछौँ।
कोअर्डिनेसन गरेर।
कुन कुन देशमा कति बेला के लाग्छ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ है।
ओके,
हुन्छ, विशेष गरेर यो गुरुआमा चलचित्रमा चलचित्रको जुन अन्तिम पार्टमा यानि कि अन्तिम सिन जुन लास जलाउँदै गर्दाखेरिको एउटा सिन छ, त्यसमा जुन बजिरहेको गीतमा यहाँले आफैले आवाज भर्नु भएको छ। किनकि यहाँ आफैमा पनि एउटा कलाकार फिल्डबाटै यो क्षेत्रमा आज उभिँदै गर्दा त्यो गीत फिल्ममा सुन्नुको मजा र प्रत्यक्ष सुन्नुको मजा अलिकति फरक होला भनेर त्यो गीतलाई अलिकति गुनगुनाउनु मिल्छ अहिले?
मिल्छ, किनभने धन्यवाद तपाईँको प्रश्नको लागि। आज भर्खर मात्र गीत पनि रिलिज पनि भएको छ है, सबैजनाले त्यो गीत पनि हेरिदिनु भन्न चाहन्छु। जानेलाई हाइसन्चै भयो, बाँच्नेलाई पिरमाथि झन् पिर गीतको बोल हो, आज रिलिज भइसकेको छ। मलाई गाउन खासै म कला भएको मान्छे त, गला भएको मान्छे त होइन, तर रहर गर्ने मान्छे हो। अब मेरो शब्द मेरो सङ्गीतमा बनेको भएर मैले नै गाएको छु।
हजुरकै च्यानलमा आएको छ नि।
मेरै च्यानलमा आएको छ, प्रेम सोनी सुनार च्यानलमा आएको छ है। भविष्य खोज्दै युवा परदेशतिर गयो, नखाएको बिस लागेछ ज्यानै त्यतै गयो, खुसी खोज्दा लालाबाला टुरा पो भए, सारा खुसी किन्छु भन्थे कठै लास भनेर आए, जानेलाई सञ्चय भयो बाँच्नेलाई पिरमाथि झन् पिर, रुने ठाउँ कहीँ पनि छैन, कसरी होला र मन थिर, जानेलाई है सञ्चय भयो बाँच्नेलाई पिरमाथि झन् पिर, बाँच्नेलाई झन् सरी माथि झन् पिर।
हाई सन्चो भयो बाँच्नेलाई पिरमाथि झन् पिर, पिरमाथि झन् पिर।
धन्यवाद।
जानेलाई है सुखै भयो, बाँच्नेलाई पिरमाथि झन् पिर।
बाँच्नेलाई झन् पिर।
साँच्चीकै जिन्दगानी अनौठो छ। तपाईँले कलाकारिताबाट सुरु गर्दै आज एउटा फिल्म जगतमा एउटा पाइला टेक्दै गर्दा, किनकि फिल्मबाट अहिले सफलता पनि पाइरहनु भएको छ, टेकेको पनि नभनौँ, किनकि जुन हिसाबले गुरुआमाले अहिले चर्चा पाइरहेछ यसलाई पाइला टेकेको पनि भन्न मिल्दैन।
हजुर।
किनकि मैले यहाँलाई अलिकति कुरा जोड्न चाहेँ, यहाँले योभन्दा पहिला पनि प्रेम संसार भनेर एउटा फिल्म बजारमा ल्याउनु भएको थियो, त्यो फिल्मले पनि 51 दिन मनाउन सफल भएको थियो। त्यसलाई एकचोटि फर्केर सम्झौँ न।
मैले लगभग 7-8 वर्ष पहिले प्रेम बनाएको थिएँ। मुभीलाई पनि माया गरिदिनु भएको 51 दिन मनाएको हो र अहिले पनि धेरै सङ्घर्ष गरेर हामी गुरुआमा बनायौँ, माया ममता पाइरहेको छौँ। के भन्नु र, सबै भगवान्को दर्शकहरूलाई धेरै धन्यवाद।
यहाँ त एउटा कुशल व्यवसाय पनि हुनुहुन्छ, एउटा व्यवसायसँगै कलाकारितालाई अगाडि बढाउँदै गर्दाको अनुभव कस्तो छ यहाँको जिन्दगीको?
होइन, व्यवसायसँग कलाकारितालाई अगाडि बढाउँदाखेरि अब दुई पक्षतिर हात हाल्दा अलिकति गाह्रो पनि, धेरै गाह्रो धेरै गाह्रो हुँदो रहेछ होइन। तर व्यस्तमा गर्दा मेरो ब्याकग्राउन्डमा चाहिँ मेरो फ्यामिली हुनुहुन्छ नि, बिजनेस उहाँले सम्हाल्नु भएको छ, मेरो निरन्तरता कलाकारितामै छ।
यो गुरुआमा चलाउँदै गर्दा गुरुआमाको जुन किसिमको चर्चा परिचर्चा छ, यो हिसाबले यहाँले गुरुआमा 2 पनि ल्याउने तयारी कुनै केही सोच्नु भएको छ, के छ त्यसको सोचमा केही छ?
त्यस्तो मैले त भन्न
किनकि दर्शकहरूले गुरुआमा 2 आउनुपर्छ भन्ने कतिपय प्रतिक्रियाहरू मैले सुनेको आधारमा यहाँलाई यो जिज्ञासा लाग्यो।
होइन, यस्तो छ, कस्तो भने गुरुआमाले भर्खर माया पाउँदैछ होइन, माया पाइरहेको छ। गुरुआमा कहाँसम्म पुग्ने हो, अझै दर्शकको कतिको मन जित्ने हो, त्यो भविष्यको कुरा हो होइन, दर्शकले नै बताउनुहुन्छ। यदि साँच्चै भगवान् रूपी दर्शकले साथ दिनु, माया दिनुभयो भने भोलि बन्न पनि सक्ला। तर गुरुआमा 2 आउला नआउला भोलिको दिन दर्शक हातको कुरो, तर अर्को मुभी कन्फर्म आउँछ।
हुन्छ, यहाँसँग कुराकानी गर्दै गर्दा समय अत्यन्तै हामीले तानिसकेका छौँ। यहाँ पनि व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ, यसका लागि आभारी छौँ। र अन्तिममा सुमनले यो सोधिएको भए मैले यो भन्ने थिएँ, अथवा गुरुमाको विषय होस् अथवा कुनै पनि विषयमा यो भन्ने थिएँ भन्ने त्यस्तो मनमा छ भने भन्न सक्छ।
केही छैन, तपाईँले प्रश्न गरिसक्नुभयो, त्यसको लागि हामी खुसी छौँ, सबै हामीले व्यक्त गरिसकेका छौँ। अब भगवान् रूपी दर्शकलाई के भन्न चाहन्छु भने गुरुआमा प्रत्येक हल हलमा लागिरहेको छ, प्लिज एकचोटि हेरिदिनु होला। तपाईँलाई पक्कै पनि मन पर्नेछ, म ढुक्क छु। यदि मन परेन भने मलाई गाली गर्नुहोस्, हाम्रो टिमलाई गाली गर्नुहोस्, यति मेरो ग्यारेन्टी छ। तर एकचोटि हेर्नुहोस् अनि भन्नुहोस्, प्लिज दुःख पाइदिनु होला, तपाईँको दुःखलाई हामी सताउँछौँ।
गुरुआमा चल्दै गर्दा पछिल्लो क्रममा गुरुआमामा अत्यन्त रुचाइएको अनुहार हाम्रो चरित्र मुना र सुषमा थापा।
मुना।
दाइ दिदीलाई धेरै प्रश्न गर्यो दाइले, मलाई गरेन भनेर अलिकति मुख चुङचुङ भएको जस्तो मलाई लागिरहेछ।
छैन।
केही छ अन्तिममा भन्नुपर्ने, मैले पनि यो भन्ने थिएँ भन्ने छ?
होइन, के पनि छैन, म बसेको बसे भएर चाहिँ मलाई चञ्चल भएको हो। फेरि पनि हामीलाई
हुन त यो तपाईँको उमेर पनि एउटा चञ्चल उमेर नै हो, अझै पनि नाबालिका हुनुहुन्छ होइन त?
हजुर,
अँ।
भनेपछि दर्शकहरू धेरै मन नबिगार्नु होला, कसैले मन पराउनु भएको छ भने अहिले मन पराउने बेला भएको छैन, पढ्ने क्यारियर बनाउने यो उमेरमा हुनुहुन्छ। अन्त्यमा केही भनिदिनु न दर्शकहरूलाई।
फेरि पनि हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई नमस्कार। र हाम्रो चलचित्र गुरुआमा हजुरहरूकै नजिकको सिनेमा घरहरूमा लागिरहेको छ। यदि हजुरहरूले हेर्नु भएको छैन भने हेरिदिनु होला र माया गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
हुन्छ, समय र संवादका लागि तिनैजनालाई
जय गुरुआमा।
हस्,
धन्यवाद र
धन्यवाद।
धन्यवाद।
गुरुआमाको धेरै धेरै सफलताको शुभकामना।
Thank you, thank you, thank you.
हस्, thank you.